चाहिँ धेरै होइन बाधा अडचन खपिराख्नु भएको छ होइन। जस्तो विरोध होइन, विरोध पनि होइन, रूप अनेक, भगवान् त एकै हो नि त, त्यो सोचेर अगाडि बढौँ भन्छु म।
हो।
सबैजनाले उहाँलाई ऊ के अरे सिजरा दोकान जस्तो व्यवहार गरिराख्नु भएको छ, उहाँलाई पनि त ब्लडहरू रिस उठ्छ नि त नि होइन। तर यस्तो डाँडा काँडा भोक भोकै काम गर्नु जाने मान्छेलाई यहाँ यसो आउनु मन लाग्यो। जस गर्मी छ तल धरान, अनि यहाँ हावा खाँदै एकछिन हावा खान आएको।
र यसै गरेरमा हाम्रो भेटघाट पनि भयो होइन।
लीलासँग
काठमाडौँको बसाइ कस्तो भयो हजुरको?
काठमाडौँको बसाइ त राम्रै भयो, तर म त्यहाँ न्युज चाहिँ हेरिराखेँ, जस काठमाडौँबाट न्युज हेरिराखेँ, धरानको छर्लङ्ग न्युजहरू।
हजुर, ए हो। भनेपछि काठमाडौँ कति दिन बस्नुभयो नाना हजुर?
4 दिन बसेको, सानो काम थियो।
ए 4 दिन बस्नुभयो है। बासी भएपछि धरानको त चिन्ता हुने भइहाल्यो होइन।
हजुर हजुर
ओहो। र अहिले तपाईँ यहाँ आउनु भएको छ होइन, अघि भर्खर पनि खाजा लिएर तपाईँको हजुरहरूको फ्यामिलीसँग आउनुभयो होइन।
हजुर।
किन यो अभियानमा तपाईँको ठुलो भनौँ न सहयोग छ कि, किन तपाईँलाई यति धेरै सहयोग गर्नु मन लागेको छ होइन? यो मेरो हर्क साम्पाङज्यूकै अभियानमा कारण के हो होइन, के चाहिँ कसरी चाहिँ?
अब यस्तो नि, हामीलाई त आफ्नो होइन गाउँठाउँ देशहरू अब राम्रो बनेको, अब एक त फेरि हामी धरानवासी नै भयौँ होइन।
हजुर।
हामीलाई व्यक्तिभन्दा व्यक्ति नै अब राम्रो, कुनै हामीलाई पार्टीमा होइन, पार्टीको अथवा जुनै व्यक्ति आए पनि उहाँले काम गरेकोले चाहिँ हामीले गरेको राम्रो गरेको कारणले चाहिँ अब हामीलाई अलिकति जे होस् सहयोग गर्न मन लाग्छ। अब कस्तो भयो होला अलिकति चाख लागिरहेको रहेछ।
ओहो है, ओहो। र तुरन्तै घर आउने बित्तिकै खाजा लिएर फेरि श्रमदाताहरूलाई आउनुभयो।
आज खाइयो, हाम्रो सचेत धरानका यहाँ भाइहरूलाई पनि पुग्यो होइन।
हो हजुर।
यहाँ हाम्रो दह के दह अरे झाँक्री दहको सबैलाई पुग्यो, हाम्रो पत्रकार भाइहरूलाई पनि सबैलाई पुग्यो।
झाँक्री दह।
अब खानपान अब सबै सकेपछि हामी अहिले एकछिन हावा खानु फेरि म तुरुन्तै
फेरि घर पुगेर फेरि तुरुन्तै आइहाल्नु भएछ होइन। र अहिले धरानको पछिल्लो अवस्था हाम्रो खानेपानी कोकाको होइन, दोस्रो पाइप मेयर साहबले जोड्दै हुनुहुन्छ होइन। यस विषयमा चाहिँ हजुरको के छ? दोस्रो पाइप पनि सक्सेस होला त यहाँसम्म धरानसम्म आएला त अब?
होइन, सक्सेस त हुन्थ्यो होला। अब बिचमा होइन एक आपसमा अब नमिल्नुको कारणले अलिकति बाधा चाहिँ धेरै धेरै बाधाहरू चाहिँ आइरहेको देखिन्छ। जस्तै पाइप काट्नेदेखि लिएर आगो लगाउनेदेखि लिएर अब अहिले अब मैले न्युजमा हेरेअनुसार मैले त त्यो अब म त खुट्टा दुखेको कारणले म उसमा चाहिँ जाँदिनँ कि कोकाको डाँडातिर चाहिँ म सक्दिनँ होइन।
हजुर।
त्यसकारण न्युज हेर्दाखेरि चाहिँ बाधा त्यस हाम्रो मेयर साहबले चाहिँ धेरै होइन बाधा अडचन खपिराख्नु भएको छ होइन। जस्तो विरोध होइन, विरोध पनि होइन, अब विरोध कसैलाई केही भन्न मन लाग्यो भने अब आफूलाई मनको कुराहरू भन्न मन लाग्यो भने सानो मिटिङबाट होइन अब हङ्गामा अब डाङडाङ डुङडुङ नगरी मनको कुरा भन्न जसले पनि पाउँछ, तर राम्रो तरिकाले अब राम्रो तरिकाले भन्दा त बुझ्नुहुन्छ नि त।
हजुर।
अब एक दिन नबुझ्ला, बिजी हुनुहुन्छ नि त। हाम्रो मेयर साहब पनि अहिले बिजी भएर अब टाइम दिनु भ्याउनुहुन्न होला। उहाँ त एक त पानीले जङ्गलको जङ्गलै काम गरिराख्नु भएको कारणले कुनै बखत समय दिनु पाउनुहुन्न होला। तर त्यो बुझेर चाहिँ राम्रोसँग मिटिङ राखेर गर्दा चाहिँ राम्रो हुन्थ्यो होइन। जस्तो अहिले हामीलाई बाहिर धेरै बुझ्ने हाम्रो धरान होइन, धरानको चाहिँ जनताहरू चाहिँ शिक्षित र बुझ्ने होइन राम्रो जनतामा गनिने हो।
हजुर।
तर अब त्यस्तो भनिराख्दाखेरि यस्तो हङ्गामा हुँदाखेरि चाहिँ अलिकति बाहिरको मान्छेले हेर्दा पनि अब अलिकति नराम्रो देखिने क्या। अब मिलेर जाँदाखेरि होइन उहाँहरूलाई पनि कति कुरा होइन मनमा लागेको कुरा राम्रो तरिकाले आएर भन्दा व्यक्त गर्दाखेरि त्यो राम्रै हुन्छ। तर अब त्यस्तो कुटाकुट गरेर हुलदुङ्गा भएर आएर भोलि कसैको ज्यान जाला होइन, कसैको हात खुट्टा भाँचेला, कसैको छोराछोरी गुमेला, कसैको श्रीमान गुमेला, कसैको श्रीमती गुम्ला होइन, गुमिन्छ नि त अब एउटा न एउटा घटना घटेपछि त। त्यस कारणले त्यस्तो नगरिकन राम्रोसँग होइन सल्लाहसँग आएर चाहिँ प्रस्ताव राख्दा चाहिँ मलाई मेरो विचारमा राम्रो होला जस्तो लाग्छ।
उहाँहरूले प्रस्ताव पनि राख्नुभयो र फेरि हिजो पनि अब भनौँ न धरान बिचको यस त्यो भनौँ न काम गर्ने स्थानमै पुगेर होइन एकछिन विवाद जस्तो पनि देखियो, तर पनि फेरि सहमतिमा आउनुभयो र सहमतिमा आइसकेपछि चाहिँ मेयर हर्क साम्पाङज्यूले होइन उहाँहरूको मागहरूलाई पुरा गर्छु भनेर अगाडि बढिरहनु भएको छ। र यसै गरी धरानमा पानी सेकेन्ड पानी पनि कोकाएको झर्छ।
हजुर, आइरहेछ। अब यस्तो थियो नि त, यसपालि हाम्रो मेयर साहबलाई नि आरोप लाउनुभन्दा पनि अलिकति होइन धरानमा मात्रै होइन सबै ठाउँमा पानीको हाहाकार छ होइन। जस्तो यसपालि खडेरी धेर लाग्यो, नेपालमा पानी त्यति परेकै छैन होइन।
हजुर।
जस्तो काठमाडौँतिर पनि मैले परेको देखिनँ, योभन्दा अगाडि एकचोटि पऱ्यो अरे होइन हल्का।
हजुर।
त्यहाँबाट जति पहिलेको सालमा पहिले पहिले पानी पर्थ्यो नि, यसपालि चाहिँ अलिकति पानी नै नपर्ने, अब यसपालि मौसमले नै दिएन कि त्यो एकदमै
प्रकृतिले साथ दिएन भन्नुभएको। ओहो।
प्राकृतिकले साथ दिएन होइन। त्यो चाहिँ हामीले फिल गर्नुपर्छ। अब हाम्रो बनावट चाहिँ यस्तो छ होइन, अब समुद्र छैन, एक त हामीले जरुरा पानी खानुपर्छ, त्यो पनि आकाशको पानी झरेन भने पानी नभए अहिले यो खोला कति हुन्थ्यो होइन, अहिले सानो बल्ल हिजो पानी परेर आइरहेछ होइन। त्यो कुरा चाहिँ महसुस गर्न पर्यो। जस्तो हामीलाई पनि अभाव हुन्छ होइन, हामीले डिस्टर्ब गर्न जान्दैनौँ नि त, हामीले जति छ म्यानेज गरेर हामी चलाउँछौँ होइन। हाम्रो पनि पानी दसमा होइन पानी अभावै थियो, तर हामी जति पनि छिमेकी छौँ हामीले कहिले पनि यसरी होइन दोष आरोप लगाएनौँ। किनभने धरती सुकिरहेछ, आकाश सुकिरहेछ त अब कहाँबाट ल्याएर दिने? बिचरा हाम्रो मेयर साहब त रात दिन खटिराख्नु भएको छ होइन, विभिन्न आरोप होइन, अब विभिन्न उहाँलाई कति टेन्सन होला, अफिसमा त्यस्तै हङ्गामा भइरहेछ। तर यो एक महिना हो, अब पानी दुःख हुँदैन। त्यस्तो नगर्दा चाहिँ राम्रो हुन्छ होइन। अब हङ्गामा भएर केही हुने होइन, आफूलाई आफ्नै साथीभाइ खुट्टा भाँचिन्छ, आफ्नै हामी नेपाली नै मर्छौँ, त्यस्तो चाहिँ गर्न हुँदैन। सल्लाहले जाँदा हुन्थ्यो। बिचरा श्रमदाताहरू त एक रुपियाँ नखाइकन होइन सघाउनु गएको मान्छे पैसा बेगर एउटा होइन आफ्नो देशको लागि उहाँले त्यस्तो डाँडा काँडा भोक भोकै काम गर्नु जाने मान्छेलाई त्यसरी कुट्न हुन्न क्या, कुट्न चाहिँ हुँदैन थियो होइन। किनभने श्रमदाताहरू भनेको त उहाँहरू जस्तो दान, उहाँ जस्तो राम्रो मान्छे कमी मात्रामा पाइन्छ। जति पनि हाम्रो श्रमदानमा लागिरहेछ नि, उहाँहरू निस्वार्थ भावनाले एक रुपियाँ अर्काको नखाई आफ्नो खाएर गएर उहाँहरू काम गरेको मान्छेलाई त्यसरी नकुट्दा चाहिँ राम्रो हुन्थ्यो मेरो भनाइ चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, नराम्रो चाहिँ लाग्यो सुन्दा, नराम्रो लाग्यो।
नराम्रो चाहिँ लाग्यो, तर अब सहमति भइसक्यो सबै।
सहमति भयो, अब चाहिँ त्यस्तो नहोस् होइन, नहोस्, मिलेर जानु, मिलेर जाँदा राम्रो होइन।
हजुर, नहोस् होइन, मिलेर जानु। मेयर वडा अध्यक्षज्यूहरू, स्थानीयहरू होइन, मेयर साहबले पनि भन्नुभएको छ त्यहाँको स्थानीयवासीहरूलाई खुसी बनाएर लान्छु भनेर भन्नुभएको छ होइन।
हजुर, खुसी बनाउँछु भन्नुभएको छ।
त्यहाँको समस्याहरू। हजुर।
मिल्नुपर्छ नि, हामी धरानकै हो, उहाँहरू पनि धरान, हामी पनि धरानको होइन।
ओहो।
जस्तो मलाई त मैले त अब म त बेसार फ्याक्ट्रीमा गएको छुइनँ, त्यो 20 नम्बरमै पर्छ अरे फ्याक्ट्री, अनि साबुन पनि त्यहीँ हो, साबुन फ्याक्ट्री त्यहीँ।
हजुर।
अब यो बिस्तारै सरले चाहिँ त्यता यातायात पनि बनाउनुहुन्छ, साथ चाहिँ दिनु पर्यो होइन, रोडहरू अब बाटोघाटो पनि बनाउनुहुन्छ मलाई लाग्छ त्यस्तो।
हजुर।
किनभने पारभाङ सुम्याङ भएपछि बाटो त अवश्य बनाउनुहुन्छ पछि।
जोडिनु पर्यो होइन।
विकास त 20 नम्बर भइरहेछ होइन, तर त्यस्तो होइन आवेशमा बिस्तारै मिलेर गर्दाखेरि राम्रो हुन्छ, मिलेको राम्रो होइन, पराईले हेर्दा।
ओहो।
अनि फेरि अब फ्याक्ट्रीहरू, साबुन फ्याक्ट्रीहरू भयो भने त त्यहाँ नजिककोलाई अझै राम्रो नि त, आफ्नो छोराछोरीले त्यो काम पाउँछ होइन, काम पाउँछ, रोजगार पाउँछ, उहाँहरूलाई राम्रो हुन्छ, त्यहाँ बिजनेस बढ्ला होइन।
कर्मचारी हो त्यहाँ काम पाउँछ होइन।
त्यसकारण पोजिटिभ गरेर मिलेर हातमालो गरेर जाँदा चाहिँ धेरै राम्रो हुन्छ।
ओहो। तत्काललाई हुँदैन, भविष्यको लागि चाहिँ केही देखिन्छ।
सम्भावना हजुर।
तत्काल चाहिँ हुँदैन। अब मेयर साहबले त 20 नम्बर त म पानी पनि म गर्छु, सबै कुरा राम्रै गर्छु भन्नुभएछ। अब चाहिँ मिलेर जाउँ, मैले अब त्यति चाहिँ भन्न चाहेँ। किनभने
र त्यहाँको स्थानीयहरूलाई पनि के भन्न चाहनुहुन्छ त त्यहाँको स्थानीयज्यूहरूलाई?
होइन उहाँहरूले पनि बिचरा कति कुराहरू उहाँलाई पनि भन्न मन लागेको थियो होला होइन, उहाँहरूको पनि केही अपुग थियो होला,
केही समस्याहरू थिए होला होइन?
अनि आवेशमा आयो। तर राम्रोसँग अब राम्रोसँग सल्लाह गरेर उहाँसँग होइन, एकचोटि दुईचोटि कुनै बेला नभ्याउला के होला त्यसलाई पर्खेर राम्रो सल्लाह गरेर जानुहोस् भन्छु। किनभने भोलि गएर कसैको हात खुट्टा भाँच्यो भने जिन्दगीभरि उसलाई कसले पाल्छ? अब यहाँ आज त लङ्गडे भयो मरौँला भने होइन, अनि आफ्नो परिवार कसले पालिदिन्छ? हात खुट्टा भाँचौँला, त्यस्तो नगर्नु राम्रो, सल्लाहले जानु राम्रो। सल्लाहले अब यता हाम्रो संवाददाता पनि उहाँहरू पनि मिलेर जाँदा राम्रो। अझै पनि हातमालो त छँदैछ नि, मिलाउनु भयो नि त होइन हाम्रो सहरमा।
त्यही त, आगो त नठोसी बल्दैन भन्छन् होइन, कहिलेकाहीँ त हुन्छ नि, हुनु पनि पर्यो।
कहिलेकाहीँ हुन्छ, तर पनि एक्सिडेन्ट नहोस्, किनभने कसैको ज्यान नजाओस्, कसैको हातखुट्टा बेगर बाँच्नु गाह्रो हुन्छ मान्छेलाई होइन।
हो हो हो।
त्यसकारण अब त्यस्तो के अरे एकदमै झगडा एकदमै यो भएर चाहिँ गर्नुभन्दा सल्लाहले गरेको राम्रो हो, सल्लाहले गर्नु भन्छु म सबैजनालाई।
हो हो। र यसरी अब मेयर हर्क साम्पाङज्यू आइसकेपछि त श्रमदानबाट धेरै विकासहरू भइरहेछन्। र प्लस हाम्रो मेयर साहबले हिजै भन्नुभएको छ होइन, धरानमा के कति बजेटबाट पनि हुनु सकेन भने म दादाज्यूहरूलाई पनि आह्वान गर्छु, उहाँले मैले भनेपछि दिनुहुन्छ, म आह्वान गर्छु तपाईँहरूको समस्या के छ त्यहाँ मैले गर्नु सक्ने नसक्ने रहेछ भने दादाहरूलाई पनि आह्वान गरेर म श्रमदान पनि गराउँछु धरान के अरे बिचमा तपाईँहरूको गाउँमा ठाउँमा भनेर उहाँ स्थानीयसँग बाचा गरेर लिखित गरेर पनि आइसक्नु भएको छ। भनेपछि पक्कै पनि त्यहाँको पनि केही विकास होला होइन, ढिलो चाँडो हो होइन।
अब हाम्रो 20 नम्बर पनि विकास हुन्छ, ढिलो चाँडो आत्तिनु हुँदैन होइन,
हजुर। फेरि मेरो हर्क साम्पाङ बोलेको बोलीको पक्का हो।
पक्का हुनुहुन्छ। अब हामी पनि आएर होइन, हामी पनि आएर सघाउँला केही नभएर।
तपाईँहरूलाई पनि त्यहाँ फेरि हजुर हजुर तपाईँहरू पनि फेरि त्यहाँ बिचमा फेरि खानासाना लिएर सहयोग लिएर पुग्नु होला। हजुर हजुर।
होइन पुग्छौँ नि। अब हामी त्यही त हामीले के भन्नु र, हामीले त जहाँ आफ्नो होइन अब यस्तो विकास भएको ठाउँमा त हामी पुगिरहेछौँ।
हो।
अस्ति 12 क्षेत्र पुग्यौँ होइन, फेरि हामीले काम गर्नुपर्छ, उहाँहरूकोमा पनि फेरि खाजा साजा झोली टेम्पो पुगेर जाने, सबै एक हो नि त होइन।
जाने हजुर। ओहो।
उहाँहरू पनि हाम्रै सन्तान हुन्, हामी पनि उहाँहरूकै हो होइन। अनि त्यसकारण मिलेर जानुहोस् तपाईँहरू होइन, मिल्दा धेरै राम्रो हुन्छ। रिसले, एकछिनको रिसले कसैको, मैले अघि पनि भने, कसैको ज्यान जाला, हात खुट्टा भाँचेला, अनि आजीवन उनीहरूको जिन्दगी बर्बाद हुन्छ। एक क्षण एक पलले गरेर अनि आवेशमा आउनु चाहिँ र न उनीहरूले महिनावारी पैसा पाएको छन्, न के गरेको छन्, एउटा ठाउँको मायाले न त्यहाँ के पाउँछन् न के, र पनि एउटा राम्रो मन विचार भएकोहरू जान्छ नि त सघाउनु होइन। अब हाँगाहुङ गर्दाखेरि अब मान्छे रिसाइहाल्छ, ब्लड हो, अब रिस उठ्छ, अब बिस्तारै सल्लाह गर्दै जानु राम्रो। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर हजुर। र नाना हामी फेरि धरानतर्फै फर्क्यौँ। धरानमा धेरै विकास त 20 वार्ड नम्बर 20मै भएको छ होइन। अब अरू अरू वार्डमा पनि गर्नु पर्यो भनेर जनताको गुनासो पनि छ होइन। जनताले अब हाम्रो वडामा पनि गर्नु पर्यो, हाम्रो ठाउँमा पनि गर्नु पर्यो, रोड बाटोघाटोदेखि धेरै समस्या छ। कति कति हाम्रो जनताहरू मेयर हर्क साम्पाङज्यूको अफिसमा पुग्न सक्नु भएको छैन होला, पुग्ने एउटा माध्यम छैन होला होइन, कति त पुग्नु भयो होला, तर पनि मेयर साहबले अरू वडामा पनि त हेर्नु पर्यो नि त भनेर अब जनगुनासो पनि छ।
होइन यस्तो छ, उहाँले पालै पिलो गर्दै हुनुहुन्छ त। अमराट वार्ड नम्बर 13 पनि मैले त्यहाँ पनि होइन पिच रोडहरू बनाइरहेको देख्छु ठाउँ ठाउँमा। अब बिस्तारै पालो आउँछ नि त, बिचरालाई बजेट होइन हाम्रो आउनु पर्यो, केन्द्रबाट आउनु पर्यो होइन। अनि आएपछि पालो पिलो अब विकास त के अरे डाँडा पाखामा अब ढुङ्गा माटो बोक्नेमा श्रमदान लगेर गर्नु पर्यो। अब गाउँघरमा त बजेटको पैसा चाहियो अथवा कसरी हुन्छ होइन। बिस्तारै पालो पालो गर्नुहुन्छ उहाँले, गर्नुहुन्छ, टेन्सन नलिँदा हुन्छ। मैले त भने पानीको निमा चाहिँ हाम्रो सरलाई चाहिँ धेरै टेन्सन दिनु हुँदैन, किनभने यही 1-2 महिना गाह्रो भयो होइन।
ओहो हजुर।
किनभने अब यसपालि पानी नपरेको हेर्नुहोस् न, यतिखेर पानी मकै मान्छे म बाली सब सुकिरहेछ, पराल भइरहेछ होइन।
यतिखेर मकै पाक्ने बेला।
उहुँ,
अनि अब पानी नआएपछि उहाँले त अब फेरि आगो लगाइदिनुहुन्छ, अनि फेरि त्यो काटिदिनुहुन्छ। आज पनि न्युज भाइले भन्दै थियो काटिदिएर त्यहाँ पुगेर आएको, हिजो काटेर। त्यस्तो गर्दा त्यो सात जन्म पुस्ताले पाप भोग्छ।
उहुँ,
पानी जस्तो कुरामा मनबाट सहयोग गर्नुपर्छ होइन, मनबाट पानी पिलाउनु पर्छ।
उहुँ, उहुँ, उहुँ,
पानी भन्ने कुरा त्यस्तो हो नि त, तर त्यस्तो त नगरिदिँदा हुन्थ्यो होइन। अब त्यो कसरी त्यस्तो हुन्छ? अब त्यो चाहिँ एकदमै एकदमै दुःखको कुरा।
उहुँ,
अघि अब काटिदिने, अब हाम्रो मेयर साहबलाई बिचरा त्यत्रो विदेशीले दिएको किन्ने दिएको पाइपहरू उसलाई कति माया लाग्दो होला होइन।
हजुर।
अब उहाँले कति बचाउनु खोज्दा पनि अघि त्यसो गरिदिनुहुन्छ। अनि त्यो गरेर पनि के गर्नु अब, त्यसो गरेपछि झन् हाम्रो मेयर साहबले दुःख गर्नुहुन्छ, गरेपछि मेयर साहबले दुःख गरेपछि झन् अब जनताले झन् मन पराउनुहुन्छ।
उहुँ,
अब त्यो काट्नु त हुँदैन नि त त्यसरी होइन।
उहुँ, उहुँ,
अब त्यसको कुनै अप्सन होला पछि अर्को नेक्स्ट 1 साल 2 साल, मलाई लाग्छ 84मा पनि उहाँले जित्नुहुन्छ होला।
उहुँ, उहुँ,
किनभने हाम्रो धरान धेरै होइन, धेरै ठाउँमा उहाँले चिनिसक्यो भनौँ न। अहिले काठमाडौँ पोखराको मान्छेले पहिले पहिले धरान त्यति चिन्दैन थियो भने अहिले संसारभरि चिनिसक्यो धरान होइन।
उहुँ, हजुर।
त्यसकारण त्यति राम्रो काम गर्नुभएको छ।
उहुँ,
84मा पनि सायद जित्नुहुन्छ होला, अब काम गरिराख्नु भएको छ नि त, उहाँले काम हेर्ने हो नि त।
हजुर। र हजुर, र हजुर बालेन शाहको सहरमा पुगेर आउनुभयो होइन, पहिला पनि तपाईँ गइराख्नुहुन्थ्यो होला होइन, र अहिले बालेनजी आइसकेपछि चाहिँ त्यहाँ के कस्ता परिवर्तनहरू देख्नुभयो त हजुरहरूले? सामान्य त अब देखिहाल्छ त्यो विषयमा नै हजुर।
त्यो चाहिँ हामी गाडीमा पनि कुरा गर्दै हिँड्यौँ। अहिले त पहिलेभन्दा धेरै चेन्ज आएछ।
उहुँ, उहुँ,
अब त्यो सिटी नै विदेश जस्तो भयो होइन। पहिले ठिकै सामान्य थियो, अहिले त कस्तो रोडहरू पनि चिल्लो सफा होइन।
हजुर। उहुँ, उहुँ,
अब त्यो बाटोतिर बाटोघाटोमा बनाएको घरहरू चाहिँ पुरा त्यसलाई फोडेर पिच बनाउनु भएको छ। कस्तो राम्रो काम गर्नुभएको छ उहाँले, हाम्रो बालेन सरले होइन।
उहुँ, उहुँ, बालेन हजुर, हजुर।
जस उहाँले साह्रै राम्रो काम गर्नुभएको रहेछ, काठमाडौँमा गरिराख्नु भएको छ न्युजतिर।
उहुँ, भनेपछि पहिलाभन्दा धेरै सुधार भएको रहेछ। हो, हो।
धेरै राम्रो छ, एकदमै निस्वार्थ पढे लेखेको एजुकेसन उहाँलाई इन्जिनियरमा एक एक थाहा भएर उहाँले कुन जग्गा सरकारी होइन, कुन जग्गा चाहिँ नम्बरी, अब त्यो छुट्याएर उहाँले त्यो छुट्याउँदै छुट्याउँदै अब त्यो
उहुँ, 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 उहुँ,
जस भनौँ न सरकारी जग्गामा चाहिँ उहाँले घर बनाएको चाहिँ भत्काइदिनु भएको रहेछ होइन।
उहुँ,
त्यसरी बनाउनु पनि भएन नि त। आज एउटा आफूलाई एउटा घर बनाएर बस्यो भने कति जनतालाई बाटोघाटो हिँड्नलाई गाह्रो भइरहेको हुन्छ।
उहुँ, उहुँ, उहुँ।
उहाँले जस राम्रो सफा एकदमै राम्रो बनाउनु भएको छ पहिलेको अनुपातमा।
पहिलाको तुलनामा होइन निकै सुधार पनि छ। भनेपछि धरानमा पनि पहिलाका तुलनामा चाहिँ के कस्ता भनौँ न फरक पाउनुहुन्छ हजुरले?
होइन, नमस्ते। पहिलेभन्दा पनि धेरै चेन्ज छ नि। जस्तो हामी तल जस्तो भनौँ न इटहरी तरराबाट माथि लागेपछि होइन, जति पनि हाम्रो सहरले चाहिँ यसरी जुन हाम्रो भागबाटै रोडहरू झिलिमिली बाटोमा पुरा लाइटिङ पिच रोड आफै गएर सिमेन्ट कतिको छ होइन, कतिको मोटाइ छ, को उहाँको त्यो जग हेरेर उहाँले बनाउनु भएको छ लाग्छ।
उहुँ, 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 उहुँ,
अब सायद त्यो रोड चाहिँ लामो जान्छ होला। जस्तो पहिले पहिले एउटा रोड हुन्थ्यो, अनि एक वर्ष चाहिँ राम्रै कुद्थ्यो, 2 वर्ष 3 वर्षमा त भाताभुङ नै हुन्थ्यो क्या।
उहुँ,
त्यस्तो चाहिँ नहोला भन्छु। त्यो रोडहरू राम्रो विकास गर्नुभएको छ होइन।
उहुँ, ओहो,
र सानो सानो अब बजेट पनि त एकैचोटि पैसा हुँदैन, सानो सानो जस गाउँघरतिर पनि रोड बनाइराख्नु भएको छ होइन।
उहुँ, हजुर, हजुर।
अब अर्को कुरा त पानी नै हामीले पहिलेभन्दा धेरै असुविधा छ।
उहुँ,
मैले भने यसपालि अलिकति दुःख भएको कारण चाहिँ पाइप काट्नु आगो लाउनु प्राकृतिकले पनि अलिकति साथ नदिनुको कारणले हो।
साथ दिन। ओहो। उहुँ,
अब पानी चाहिँ हुन्छ। अब हाम्रो सरलाई उहाँलाई ऱ्याक गर्नुभन्दा पनि सबै मिलेर हामीले चाहिँ केन्द्र उहाँ पानी विभागलाई चाहिँ हामीलाई पानी चाहियो भनेर उहाँलाई साथ दिनुपर्छ नि त।
उहुँ, उहुँ,
अनि पो हाम्रो सबै जनता मिलेर कोसीको पानी कसरी ल्याउने, अनि बजेट आएपछि अनि पो बनाइदिन्छ।
उहुँ, उहुँ, उहुँ,
उहाँले त अनि कहाँबाट ल्याएर दिनुहुन्छ त अब होइन?
त्यही त हजुर। अब यो हाम्रो पानीको समस्या भएर होइन, पानीको खोला खाली सबै ट्याङ्कीहरू जोडिसक्नुभयो। खोलाको कुनै जङ्गलबाट एउटा खोलाबाट पानी आएको छैन होला, धरानको ट्याङ्कीमा पसिरहेछ होइन। अब चाहिँ पानीको विकास भइसक्यो होइन। मेयर हर्क साम्पाङज्यूले अब शिक्षातिर भयो, अब भनौँ न अरू अरू कामतिर स्वास्थ्यतिर पनि ध्यान दिनुपर्छ भनेर पनि भन्नुहुन्छ जनताहरू होइन। कति उहाँको समर्थनहरूले पनि त्यसै भन्नुहुन्छ, किनभने अब पानीको कामहरू धेरै गरिसक्नुभयो, कोकाबाट पानी पनि झारिसक्नुभयो धरानमा भन्नुहुन्छ।
अब स्वास्थ्यमा दिनुहुन्छ, अब त्यो चाहिँ अब भर्खर त 2 वर्ष भयो होइन, उहाँले के गरिराख्नु भएको थियो त, अनि घोपा क्याम्पमा गएर आवाज उठाइराख्नु भएको थियो होइन र, स्वास्थ्य होइन र।
हजुर।
अब ए हस्पिटललाई ड्याङ्गै ठुलो खोल्नु त बजेट पनि हुन पऱ्यो नि त, त्यो त जनताले पनि बुझ्नु पऱ्यो। अब गर्नुहुन्छ त्यसको लागि अब त्यो चाहिँ कसरी बजेट ल्याउने, अनि बजेट आएपछि त्यसलाई कसरी बनाउने, अनि उहाँले गर्नुहुन्छ नि त। जस्तो योभन्दा पहिला पहिला त के को पनि आवाज आएको थिएन जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ उहाँलाई चाहिँ तारकोतार गरेर त दुःख दिएर हुँदैन नि मान्छेलाई।
हजुर।
उहाँ त धेरै आफूलाई स्ट्रङ भन्छु क्या, उस्तै मान्छे भए त अस्ति नै टाप ठोकिसक्थ्यो, तर उहाँले पटक पटक आरोपहरू पाइराख्नु भएको छ।
मुद्दाहरू खेपिरहनु भएको छ।
2 वर्षदेखि उहाँलाई होइन तनाव, उहाँले धेरै बोल्नुहुन्छ भन्छ, अब नबोली पनि भएन होइन। अब जस्तो अफिसमा कतिजनाले उहाँलाई के अरे सिद्रा दोकान जस्तो व्यवहार गरिराख्नु भएको छ, उहाँलाई पनि त ब्लड हो, रिस उठ्छ नि त नि होइन। तर उहाँले त सहेर बस्नुभएको छ त्यहाँ। हामी त सामान्य मान्छे त हामी मूर्ख त उहिले निस्किन्थ्यौँ होला, सकिँदैन त खप्नु।
हजुर।
तर सकेर अनि के गरोस् त, अनि भरे बोल्छ नि फेसबुकमा, बोल्नु दिनु नि। उहाँ फेसबुकैबाट आउनुभएको मान्छे एक्लै एक्लै माइक लिएर टेम्पूमा हिँड्नुभएको हो होइन। फेसबुकबाट बोलेको बोल्दा के हुन्छ, काम गरिरहेछ, काम गर्नु पर्यो। अब यातना दिइराख्नुहुन्छ चारैतिरबाट, एक ठाउँबाट होइन हजारौँ ठाउँबाट हजारै कुराबाट ऱ्याक गरेको गरेको गर्नुहुन्छ। अनि त्यो ठाउँमा जो कोही पनि सक्दैन, त्यसरी सक्दैन कि। उहाँ चाहिँ एउटा वरदान लिएको मान्छे र आत्मबल चाहिँ एकदम दह्रो भएर मात्रै उहाँ सक्नुभएको मलाई लाग्छ होइन। किनभने उसले मान्छे सक्दैन नि त, टेन्सन हुँदैन, यता ग्याङ ग्याङ उता ग्याङ, फेरि उता अर्कोले पनि के भन्छ अर्कोले के भन्छ, र पनि अब काम गरिराख्नु भएछ, अब राम्रै काम गर्नुभएछ। यस्तो हाम्रो धरान पनि यहाँ को आउँथ्यो यतिखेर, यहाँ स्याल कराउने ठाउँमा अहिले यस्तो मान्छेको भिड होइन, फुलहरू फुलाएर यो हरेक उहाँको अभियानमा गरेको उहाँको डिजाइनबाट बनेको हो नि त। उहाँको म यस्तो बनाउने यहाँ भनेर सबै सेटिङ उहाँले गर्नुभएको, अनि श्रमदाताले त्यही अनुसार साथ दिएर यस्तो भएको हो होइन। अब विभिन्न योभन्दा माथि माथि अझै कति माउन्ट पार्क, अझै माथि थुप्रै पार्क रहेछ म खुट्टा।
र अहिले अब सुम्निया पारुहाङको पनि होइन प्रतिमा बनाउँदै हुन्छ विशाल चिन्डे डाँडामा होइन, विशाल प्रतिमा।
त्यो चाहिँ यस्तो हो, त्यो नै एउटा धरानको ठुलो विकास हो भन्छु म। किनभने धरानमा पर्यटक आउनु पर्यो नि त, हाम्रो व्यापारीहरू होइन, व्यापार बिजनेस गर्ने मान्छेलाई पनि योबाट एउटा फाइदा हुन्छ।
हजुर।
जो एउटा धरान सुन्दर सहर होइन, एउटा आम्दानी पनि त हुन्छ। अब पर्यटक आएपछि बाहिरको मान्छे आए अवश्य आउँछ। अब हाम्रो जति पनि देश विदेश जानुभएको छ उहाँहरू पनि आउँछ फर्केर होइन।
यातायात हजुर।
अनि हामीहरू धरानवासीलाई फाइदा भयो। अनि त्यहाँ भएपछि अवश्य त्यहाँ रोड एक दिन हुन्छ, त्यहाँ व्यवस्थापन राम्रो राम्रो भएर होइन, एउटा त्यो चाहिँ के हो भने त्यो एउटा धरानको एकदमै के भनौँ न एकदमै सुन्दर भनौँ न एउटा
विशेष ठाउँ।
त्यो भएर एउटा हाम्रो टेम्पू चालकहरू उहाँहरू होइन, उहाँहरूको गाडी चल्छ नि त। अहिले यहाँ पनि एक भाग चलिरहेको छ, शनिबार त बिचराहरूको टेम्पू चलिरहेछ, एक दुई पैसा आम्दानी भयो। जे सोचे पनि मान्छेले पोजिटिभ सोच्नु पऱ्यो, त्यो एउटा आम्दानी भयो। अब सुम्नियाङ पारुहाङ त झन् माथि छ, झन् लङ टेम्पू चल्छ, हाम्रो उहाँ चालकहरूलाई परिवार पाल्न सजिलो भयो, बिस्तारै होटेलवालालाई भयो होइन, लजहरू चल्छ धरानमा। अब त्यसरी विकास गर्नुभएको छ, त्यसलाई अब पोजिटिभ होइन ए नेगेटिभ मात्रै सम्झ्यो भने त त्यसलाई कहिल्यै विकास हुँदैन होइन। पोजिटिभतिर पनि जाउँ, सबैजना मिलेर गरौँ। अनि उहाँको कार्यकाल पछि कुनै पार्टीको आएर काम गर्यो भने उहाँलाई पनि साथ दिने हो हामी होइन। अब यो यति यो अब न्यू जेनेरेसनमा जात भात धर्मको कुरा गरेर उहिले उहिलेको बाजे बोजू जस्तो भएर हामी सोच्नु हुँदैन। सबैको एक हो भनेर मनले होइन रेस्पेक्ट गर्ने सबैलाई होइन, सबैको। अब म त भन्छु भगवान् भनेको चाहिँ के अरे एक तर रूप अनेक होइन, त्यस कारण सबैको भगवान् एउटै हो। कसैको भगवान्लाई छी, कोही मेरो भगवान् भन्नु सबैकोलाई नै म चाहिँ सबैलाई नै रेस्पेक्ट गर्छु है।
ओहो, हजुर हजुर।
त्यस्तै सोच हुनु पर्यो नि होइन।
हजुर।
अब सबैकोलाई गऱ्यो भने त्यही त हो, रूप अनेक भगवान् त एकै हो नि त। त्यो सोचेर अगाडि बढौँ भन्छु म धरानवासीहरूलाई।
हो। हुन्छ, हामी अब अन्तमै छौँ होइन। केही सोध्न छुट्याएका कुराहरू तपाईँले भनौँ भनौँ लागेको कुराहरू छ भने भनिदिनुहोस् र अनि हामी बिदा हुन्छौँ।
अनि विशेष गरेर चाहिँ अब हाम्रो श्रमदाताहरू होइन, देश विदेशमा हाम्रो मेयरज्यूलाई चाहिँ एकदमै तपाईँहरूले सहयोग गर्नुहोला। उहाँलाई चाहिँ एकदम साथ, धरानवासीहरूले सबैले साथ दिनुहोला। भोलि गएर हाम्रो धरान अब 84मा पनि जित्नुभयो भने त धरान त कस्तो हुन्छ होला भन्ने अब होइन, धरान धेरै विकास हुन्छ होला अबको 6-7 वर्षसम्म। अनि त्यसकारण हामीले उहाँलाई साथ दिनुपर्छ। र अब म के भन्छु भने हातपात झगडा नगर्नु होला, मिलेर हातो मालो गरेर जानुपर्छ। र हाम्रो मेयर साहबलाई राम्रो भने सबैतिरको सबैलाई सहयोग गर्नुहुन्छ। भोलि चाहिने त हाम्रो मेयरज्यू नै हो होइन। जस्तो बाटोघाटो गाउँमा चाहियो भने मेयर साहब नै चाहियो होइन। अनि झगडा गर्नुभन्दा मिलेर जाउँ भन्न चाहन्छु।
हुन्छ, हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यति नै। ल, मिलालाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हस्।